मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन जुन आइतबार छ, सो निर्वाचनको सन्दर्भमा हामीले नेपाल सरकार गृह मन्त्रालयबाट प्राप्त भएको केन्द्रीय चाहिँ निर्वाचन सुरक्षा योजना बमोजिम जिल्ला सुरक्षा योजना तयार गरेका छौँ। त्यो अनुसारको कार्यान्वयन भइरहेको अवस्था छ। विशेष गरी निर्वाचन सुरक्षाका सन्दर्भमा मेरो नेतृत्वमा निर्वाचन सेल तथा कमान्ड पोस्ट गठन भएको छ। त्यसमा सबै सुरक्षा निकायका प्रमुखहरू, नेपाली सेनाको प्रमुख सेनानी, सशस्त्र प्रहरी बल नेपालको प्रहरी उपरीक्षकज्यू, नेपाल प्रहरीको प्रहरी उपरीक्षकज्यू, राष्ट्रिय अनुसन्धानको उप अनुसन्धान निर्देशक र निर्वाचनसँग सम्बन्धित कर्मचारीहरू सहितको एउटा टोली छ। त्यसले नियमित रूपमा हाम्रो नियमित बैठक पनि बस्छ र निर्वाचनसँग सम्बन्धित विषयमा योजना बनाउने र कार्यान्वयन गर्ने गर्छ। अब अहिले मोरङ जिल्ला चाहिँ मा 839वटा स्थायी मतदान केन्द्र छ र 2वटा अस्थायी मतदान केन्द्र छ भने चाहिँ 841वटा मतदान केन्द्रहरूमा सुरक्षा निकायहरूको परिचालनको निर्णय भइसकेको छ। हामीले सुरक्षा निकायका कर्मचारीहरूलाई ओरिएन्टेसन तालिम दिइरहेका छौँ भने त्यसै गरी मतदान केन्द्रमा खटिने कर्मचारीहरू, मतदान अधिकृत, सहायक मतदान अधिकृत सहितका कर्मचारीहरूको खटन पटन मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट भइसकेको छ र उहाँहरूको तालिम अहिले सुरु छ। भोलिसम्म सबै तालिम सकिन्छ। 1 गतेदेखि सम्बन्धित कर्मचारीहरूसहित सुरक्षा टोली मतदान केन्द्रमा खटिने गरी निर्णय भएको छ। र यसमा विशेष गरी अहिले नेपाल सरकारको निर्णय बमोजिम एकीकृत सुरक्षा परिचालन भएको छ, जुन स्थानीय तहको निर्वाचनमा भएको थियो त्यही अनुसार छ। मतदान स्थल, मतदान केन्द्रमा नेपाल प्रहरी, त्यसमा म्यादी प्रहरी पनि छ। त्यसपछिको बाहिरी घेरामा सशस्त्र प्रहरी बल नेपाल, त्यसपछि नेपाली सेना र आवश्यकताको अनुसारको चाहिँ हामीले जुन योजना छ त्यसमा प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी सहितको मोबाइल टोली, स्ट्राइकिङ टोली, रिजर्भ फोर्सहरूको व्यवस्था गरिएको छ। यी सबै मिलाएर मोरङ जिल्लामा मात्रै 7400को सुरक्षाकर्मीहरू परिचालित भएका छन्। अहिले नियमित रूपमा गस्ती पेट्रोलिङको काम भइरहेको छ र सीमा क्षेत्रको सुरक्षाको विशेष व्यवस्थाको लागि हामीले भारत जिल्लाको चाहिँ भारतसँग जोडिएका अररिया जिल्ला र किशनगञ्ज जिल्लाहरूको डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग सीमा सुरक्षा समन्वय बैठक गरिसक्यौँ र सीमा सुरक्षा समन्वय बैठकले विशेष गरी भारत यो निर्वाचनको सन्दर्भमा मतदान हुने दिनभन्दा 72 घन्टा अगाडि भनेको मतलब 1 गते राति भने चाहिँ यो बिहान भनौँ न 30 गते रातिदेखि नै सीमा नाकाहरू चाहिँ सिल गर्ने निर्णय भएको छ। त्यसमा अत्यावश्यक सेवाहरू जस्तै अब बिरामीको उपचार गर्नलाई एम्बुलेन्स प्रयोग गर्नुपर्ने अवस्थाहरूमा अनि बारुण यन्त्र अनि पेट्रोलियम पदार्थ बोक्ने सवारी साधनहरूको चाहिँ आवागमन हुने व्यवस्था हामीले गरेका छौँ। त्यो अनुसारको जानकारी हामीले सम्बन्धित सूचना, सार्वजनिक सूचना पनि जारी गरिसकेका छौँ। 4 गते 11 बजेसम्म सीमा नाका बन्द रहन्छ र त्यसै गरी नै अब अत्यावश्यक सेवा बाहेक अन्य सवारी साधनहरू मतदानको दिन चाहिँ 4 गते चाहिँ बन्द रहन्छ। मतदान कार्य सम्पन्न भएपछि मात्रै सुचारू हुन्छ। यो कुरा पनि यहाँहरू मार्फत मैले जानकारी गराएँ। र सँगसँगै हामीले सीमा क्षेत्रमा गस्ती पेट्रोलिङ जोइन्ट भारतको सीमा सुरक्षा बल एसएसबी, नेपाल सशस्त्र प्रहरी बल नेपाल सहित नेपाल प्रहरी सहितको चाहिँ संयुक्त सुरक्षा गस्तीहरू चाहिँ सीमा क्षेत्रहरूमा परिचालन गरेको छ। नेपाली सेनाले गस्ती गरिरहेको अवस्थाहरू छ, पेट्रोलिङ गरिरहेको छ र चाहिँ निर्वाचनको सन्दर्भमा निर्वाचनको लाई मध्यनजर शान्ति सुरक्षाको व्यवस्थालाई अझ प्रभावकारी बनाउने सन्दर्भमा कहिलेकाहीँ आकस्मिक हिसाबमा चाहिँ हेलिकप्टर पनि स्ट्यान्ड बाई भएको छ। हेलिकप्टर पनि गस्तीहरू हुन्छ, पेट्रोलिङहरू हुन्छ र हेलिकप्टर पनि इटहरीमा बेस गरेर चाहिँ स्ट्यान्ड बाई छ। प्रदेश कमान्ड पोस्ट पनि गठन भएको छ। केन्द्रमा पनि चाहिँ निर्वाचनसँग सम्बन्धित कमान्ड पोस्टहरू गठन भएको छ। हामी नियमित रूपमा सुरक्षासँग सम्बन्धित विषयमा समन्वय र सहकार्य गरिरहेका छौँ। अब विशेष गरी मतदान स्थल, मतदान केन्द्रहरूसँग सहज आवागमनको व्यवस्था, जुन सुरक्षा निकाय लगायतको गस्ती पेट्रोलिङहरूको व्यवस्थाहरू, अनि त्यसपछि मतदान स्थलहरूमा अत्यावश्यक आपूर्तिका जस्तै विद्युत, खानेपानी, शौचालयहरू होइन, त्यस्ता व्यवस्थापन गर्नलाई पनि हामीले समन्वय बैठक गरेका छौँ र त्यसमा प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहले समन्वय गरिरहनु भएको छ। अब मतगणना स्थलको तयारी पनि हुँदैछ। हामी अहिले निर्वाचन अधिकृतको कार्यालय निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3 मा चाहिँ सम्बन्धित ठाउँमै छ। 4, 5, 6 मा विराटनगर महानगरपालिका जुन चाहिँ तिनटै निर्वाचन क्षेत्र पर्छ यहाँ र मतगणना चाहिँ हामीले तिनवटा निर्वाचन क्षेत्रको 1, 2 र 3 को सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमै व्यवस्थापनमा हुने व्यवस्था छ भने 4, 5, 6 को चाहिँ विराटनगर महानगरपालिकामा हुन्छ र त्यसको लागि पनि हाम्रो तयारी करिब करिब पुरा भइसकेको अवस्थाहरू छ। र हामीले यो सन्दर्भमा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने सन्दर्भमा केही निर्णयहरू गरेका छौँ। जस्तै चाहिँ मङ्सिर 1 गतेदेखि 5 गतेसम्म मदिरा चाहिँ ओसार पोसार गर्ने, बेचबिखन गर्ने र सेवन गर्नलाई चाहिँ निषेध गरेका छौँ। यसको पालना गर्न म सबैलाई यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु। यो नियमको विरुद्ध जानेलाई कानुनी कारबाही हुन्छ। र सँगसँगै हामी मतगणना स्थल मतदान सम्पन्न भएपछि मतगणना स्थलको तयारी, मतगणना स्थलको सुरक्षा र मतगणना स्थलको आसपासमा पनि हामी मदिरा निषेध गरेका छौँ। त्यो चाहिँ हामी फेरि निर्णय गर्छौँ। र अहिले चाहिँ अत्यावश्यक सवारीहरूको आवत जावत त्यो दिन गर्नलाई चाहिँ पासको व्यवस्थाहरू पनि छ। कतिपय सवारी पास नचाहिने व्यवस्था पनि छ, जस्तै चाहिँ यो एम्बुलेन्सलाई चाहिँदैन, बारुण यन्त्रलाई चाहिँदैन, अनि त्यसपछि चिकित्सक चाहिँ आवत जावत गर्ने सवारी साधनहरूलाई चिकित्सकको कार्ड भयो भने हुन्छ, त्यसको सवारी साधन पास छैन। र अन्य सवारी साधनहरूको जुन चाहिँ निर्वाचनमा चाहिँ उम्मेदवार तथा निर्वाचन प्रतिनिधिहरूलाई दिने सवारी पास निर्वाचन अधिकृतको कार्यालयले दिने व्यवस्था छ। त्यसपछि तपाईँको चाहिँ अन्य पत्रकारहरूलाई पनि, मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूलाई त्यो चाहिँ पास जुन विभिन्न चाहिँ सञ्चार प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ उहाँहरूको पास अनिवार्य रूपमा रहने गरी सवारी साधनको लागि पनि सञ्चारकर्मीले प्रयोग गर्ने सवारी साधन पनि पास आवश्यक पर्ने छैन भनेर निर्वाचन आयोगले चाहिँ सूचना प्रकाशित गरिरहेको छ। त्यो चाहिँ वेबसाइटमा पनि राखिएको छ, त्यो हेर्दिन म अनुरोध पनि गर्न चाहन्छु। र अशक्त चाहिँ अपाङ्गहरू जुन फरक क्षमता भएका वृद्धहरूलाई चाहिँ निर्वाचन अधिकृतको कार्यालयबाट चाहिँ त्यो प्रमाणसहित पेस गर्यो भने त्यो पास त्यहीँबाट उपलब्ध हुन्छ। यो बाहेक अरू सवारी साधनहरू चाहिँ त्यो दिन चाहिँ मतदानको दिन बेलुका 5 बजेसम्म अथवा चाहिँ मतदान कार्य सम्पन्न नभएसम्म चाहिँ त्यो चाहिँ सञ्चालन गर्न पाइँदैन। यो कुरा मैले चाहिँ सरस्वती जानकारी गराएँ। अब हाम्रो चाहिँ सुरक्षासँग सम्बन्धित सबै तयारीहरू पुरा भएको छ र हामी मतदानको दिन हाम्रो कमान्ड पोस्ट एकै ठाउँ हामी सबै सुरक्षा निकायका पदाधिकारी हामी सँगै बस्छौँ र आवश्यकता अनुसार पर्ने समस्याहरूलाई चाहिँ समाधान गर्छौँ। अब यो प्रत्येक 5 वर्षमा चाहिँ हुने निर्वाचन हो हैन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन। यो नेपालको संविधानले दिएको अधिकार, जुन मतदातालाई दिएको अधिकार छ, त्यो मतदातालाई दिएको अधिकार प्रयोग गर्न पाइने व्यवस्था हो। यसले चाहिँ जनताले आफैले चुनेका जननिर्वाचित प्रतिनिधि चयन गर्ने अवसर हो यो। त्यो हुनाले मोरङ जिल्लाका सबै मतदाताहरूलाई चाहिँ निर्वाचन तोकिएको मतदान केन्द्रमा समयमै उपस्थित भएर सहज हिसाबमा मतदानमा सहभागी भइदिन म अनुरोध पनि गर्न चाहन्छु। र चाहिँ यहाँहरू मार्फत म सबैलाई यो निर्वाचनको सन्दर्भमा निर्वाचनलाई शान्तिपूर्ण, भयरहित, निष्पक्ष रूपमा सम्पन्न गर्ने सन्दर्भमा आम सञ्चारकर्मी मित्रहरूलाई, त्यसपछि सबै राजनीतिक दलहरूलाई, चाहिँ राजनीतिक दलका चाहिँ प्रतिनिधि उम्मेदवारहरूलाई र आम मतदाताहरूलाई लगायत सम्पूर्ण समाजसेवी विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ म यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु। हामी त्यो दिन समयमा मतदाताहरू चाहिँ मतदान केन्द्रमा गइदिन अनुरोध पनि गर्न चाहन्छु र लामबद्ध भएर अनुशासित भएर चाहिँ मतदान कार्य चाहिँ गरेर मतदान कार्य सकिसकेपछि आफ्नो घरमा गएर जानलाई पनि म निवेदन गर्न चाहन्छु र त्यस्तो खालको केही समस्या भयो भने हामी चाहिँ समाधान गर्ने प्रयास गर्छौँ।